बाटो अवरुद्ध भयो, जान पाइएन, त्यसमा त दुःख लागेको छ। हिम्मत गरेर पनि जान सकिँदैन छैन, बाटोको स्थिति यस्तो छ, सरकारले पनि कुनै ध्यान त्यसमा दिएको छैन। रह्यो कुरा अब काठमाडौँमा बसेर जनतेन मनाउनु पर्यो नि, के गर्ने भाइ, देशमा दुःख छ। अनि त्यो यस्तो दुःखद स्थितिमा 200-300 जना मरेका छन्। तर कुरा के हो भने यत्रो भिड हुँदाखेरि पनि सरकारको कुनै चासो लेखाजोखा केही छैन, होइन? त्यस्तो स्थितिमा दुःख लाग्ने कुरा हो।
अब घर त्यही हो, पुरानो पुर्खाहरूले गरिआएको होइन दशैं। अब टिका सिका त्यही हो, अब खाने चिजहरू बनाउनु पर्यो, त्यही हो, आशीर्वाद दिनु पर्यो, जमरा हमारा पहिर्नु पर्यो, भगवतीको उ गर्नु पर्यो, खसी बोका पनि काटिने भए त्यही हो।
यसपालि हुन त भूकम्पपछि नै हामी यतै बस्न थालेको हो। मेरो घर चाहिँ सिन्धुपाल्चोक हो र भूकम्प जब गयो नि 72 सालमा, त्यसपछि भूकम्पले गाउँको घर ध्वस्त भएपछि हामी सबै यतै नै बस्छौँ र बेला बेलामा आउने जाने छ। त्यस यता चाहिँ दशैं यतै मान्ने भएको र अब अहिले बाढीले पनि बाटो त्यति गतिलो नभएको हुनाले दशैं चाहिँ यतै काठमाडौँमै मनाउने कार्यक्रम छ।
म त दशैं नर्मल मनाउने।
असर भन्नाले यहाँ नेपालमा जस्तो देशमा गाडीभन्दा भाउ बढाउँदै गइरहेछ, गाउँमा धेरैभन्दा धेरै हानि र नोक्सानीले सब गाउँलेले बिहोर्नु परिरहेको छ। यसपालिको दशैं रमाइलोसँग बिताउला भन्ने सब गाउँ नेपालीको सोचलाई यो बाढी र पहिरोले गर्दा सबै अधुरो र अपुरो बनाएको छ। गाउँमा सबै अन्न बाली सबै नाश गरेको छ। म गाउँमा मनाउने भनेर बसेको मान्छे पनि अहिले गाडी नपाएर गाउँ नजाने अवस्थामा भएको छु। अब कहिले गाडी पाउने भन्ने विषयमा अब गाडी पाउने नपाउनेमा अब गाउँ जानेमा अड्केको छु।
दशैं यसपालि काठमाडौँमा मनाउने हो, किनकि बाटो पनि बन्द छ। एक त के छ भने मेरो अब नवमीमा एक सागी छ, टिकाको दिन श्राद्ध छ, त्यो भएर पनि अब बुवा आमा हुनुहुन्न, त्यो कारण जाँदिनँ। परिवारहरू भोलि जाँदैछन्, अब भोलि जाँदैछन्। अब कहाँबाट जाने, अब यता के अरे चन्द्रगिरीपट्टिबाट बाटो छ अरे भन्ने सुनेको छु। अब त्यो कहाँबाट हो के हो मलाई पनि थाहा छैन। अब त्यो 2000को भाडा 3500 रुपियाँ छ अरे।
अब दशैं त्यही हो, हाम्रो परम्परा अनुसार मनाउने पर्यो, सिम्पल तरिकाले।
विशेष गरेर हामीले अब आफूभन्दा जेठो बुबा आमाहरूबाट टिका लगाएर मनाइने चलन छ। तर मैले त बिहान दशैं मनाएर बेलुका कार्यक्षेत्रतिर जाँदैछु सर। हजुर, विगत 16 वर्षदेखि काम गर्दैछु। अब छुट्टीमा आएको दसैँको दिन नै फर्किने ऊ पऱ्यो सर। विशेष गरेर के गर्नु सर, नेपालमा रोजगारी छैन, त्यही भएर हेर्नु न यस्तो अवस्थामा पनि विदेश जानु परेको छ।